My from is Chitwan.
So I'm gonna introduce you some special person. So what's up beautiful people, welcome back to my another video. अनि आज चाहिँ हामी फेरि एउटा नयाँ भिडियो र नयाँ भ्लगको साथमा आइसकेको छौँ। अनि आजको भ्लगको स्पेसल थिङ चाहिँ के छ भने पूजा छ कहाँ भने चाहिँ हाम्रो मामा घरमा। सो अहिले चाहिँ म हाम्रो मामा घरमा छु होइन। ठाउँ भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले पुरै यहाँको धान सान काटियोवरी पुरै सेटी भइरहेको ठाउँ चाहिँ होइन। अनि यो ठाउँ चाहिँ कहाँ हो भने होइन, रजैया पारी, यसलाई चाहिँ ठ्याक्कै के भन्छ भने झुल्यान भन्छ होइन। बसन्तपुर त माथि भइगयो नि, यहाँ यसलाई झुल्यान भन्छ होइन। सो अहिले चाहिँ हामी झुल्यानमा छौँ। अनि त्यहाँबाट मेरो साथमा हुनुहुन्छ, उहाँ आफैले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ है। ल okay, say about yourself. के हो ल भन् ल, को हो त?
Me Asim Roka.
Yes, and then?
And then
Okay, इङ्ग्लिसमा ल त। सो ल यता आइज नि त, यहाँ आइज नि त।
ल ल।
ल, हामीसँग चाहिँ एउटा स्पेसल गेस्ट हुनुहुन्छ होइन। So what is your name man?
My name is Asim Roka.
Yes, where are you from?
My from is Chitwan. My from is Chitwan.
What is your favorite food?
My favorite food is strawberry and watermelon.
Oh my god, that's your favorite food? So ठिक छ, अब ल नेपालीमा भन्न त, तँलाई के के मनपर्छ? तँलाई मनपर्ने चिजहरू के के हो ल भन?
केमा, खानीमा?
खानीमा जेमा भयो भने जे तँलाई गर्न चाहिँ एकदम मन लाग्ने कुराहरू के के हो?
एउटा मोबाइल हेर्नु, एउटा मोबाइल हेर्नु।
क्या बोलूं मैं इस पे? क्या बोलूं क्या अब मैं इस पे? मैं कुछ बोल ही नहीं सकता।
अनि?
अनि अर्को मोमो खाना। अनि अर्को
ए ल, हाम्रो यहाँ हाम्रो सानो भतिजा यहाँ आउँदैछ ल। कमन, यहाँ आऊ ल, यहाँ आऊ। तिम्रो नाम भनिदेऊ त ल। यहाँ हेर न बेबी, बेबी, तिम्रो नाम भन ल, नाम भनिदेऊ न। ओए चुप न। हजुर, नाम के हो बेबीको? हँ? तिम्रो बाबाको नाम के हो?
बाबा।
यो कसको? त्यसो भए होइन, म को हो ल, म को हो भन त, म को हो? यता हेर न, यहाँ हेर न, यहाँ हेर त, म को हो भनिदेऊ त, म को हो?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
म को हो? म को हो?
फोन।
म के, म को हो? म।
म?
अँ, म।
काका।
Good. What is your name? What is your name?
काका।
ला, my name is काका। सो यस्तो छ। अनि त्यहाँबाट यही हो, म चाहिँ आज किन आएको भने चाहिँ हाम्रो चाहिँ भोलि पूजा छ होइन, नारायण पूजा भन्दो रहेछ। सो नारायण पूजामा चाहिँ अब खै 1 लाख बत्ती पनि बाल्ने जस्तो कुरो भइरहेछ। सो हेर्न सक्नुहुन्छ our village. अनि हाम्रो यो भिडियोको चाहिँ मेन मान्छे, हाम्रो यहाँ पूजा गर्ने मेन मान्छे भनेको चाहिँ हाम्रो यहाँ हजुरआमा हुनुहुन्छ है। ल, भोलिको पूजाको लागि तपाईँ केही भन्न चाहनुहुन्छ आमा?
के भन्ने हो र?
भन्नु न केही, अब यसो आफ्नो एक दुई शब्द राख्नुहोस्।
कसले?
भोलिको पूजाको लागि।
मैले चाहिँ एउटा शुभ काम गर्न लागिरहेको छु। अब यहीँ सबैहरूको लागिमा लाखबत्ती बाल्न लागिरहेको छु। अब यहाँ नारायण पूजा, अब घरमा होम हुन्छ।
के के हुन्छ भोलि पूजामा अनि हाम्रो?
पूजामा त्यही होम हुन्छ, त्यही लाखबत्ती बाल्ने, अब बिहानदेखि बेलुकासम्म त्यही हो।
बिहानदेखि बेलुकासम्म हुन्छ?
हुन्छ।
सो ओके, भोलिको कार्यक्रम चाहिँ अब सुरु हुन्छ होइन। त्यसको लागि चाहिँ यहाँ तयारी पुरै पुरै तयारी भइसक्यो, यहाँ सपिङ सकिसक्यो। अघि हामी बजार गएको थियौँ, बजारबाट चाहिँ यहाँ सामानहरू ल्याइसक्यो। अनि भित्रको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले है। It's our traditional home भन्ने कि के भन्ने, अब के भन्छस्?
म?
अँ, यो ठाउँ कस्तो लाग्यो तँलाई?
मलाई?
अँ।
मेरो आफ्नै मामा घर मलाई राम्रो लाग्छ।
अँ, हो।
तेरो।
सो अनि हाम्रो चोटा पनि हेर्न सक्नुहुन्छ, हाम्रो भर्याङ चाहिँ फेरि यस्तो छ है। यहाँनिर चट्ट चढेर देखाइछ।
मेरो फट्दैन, फट्दैन।
के अरे?
मेरो फट्छ कि?
के नखै, हट हट त, माथि माथि जाऊ।
हट, म जान्छु। सो यो चाहिँ हाम्रो चोटा होइन, चोटा त पुरै गोडाउन जस्तै हो त अपुगी। अन्धकार यहाँनिर चाहिँ अब स्टोर रुम जस्तै हो होइन गाउँको, यस्तो त हो नि। अनि त्यहाँबाट हाम्रो भिआइपी रुम चाहिँ तपाईँहरूलाई देखाउनै बाँकी छ होइन। आज, ए आज होइन भोलिको लागि, आज हामी यहीँ बस्ने होइन भिआइपी रुममा। सो हाम्रो भिआइपी रुम चाहिँ टाढा यहाँ चाहिँ फेरि हल्का ऊ थियो अरे, सरसफाइ त गर्नुभयो भन्ने हुनुहुन्थ्यो। कस्तो भएछ ए ला, यहाँनिर पनि लिपेर त हिजो राम्रै बनाउनु भएको थियो, आज चाहिँ त्यहाँनिर सेल के के छ क्या अरे भोलिको लागि। सो यस्तै हो। अब आज चाहिँ अब धेरै केही हुँदैन, भोलि मेन भनेको भोलि नै हुने हो। अनि भोलि चाहिँ अब खै 1 लाख बत्ती सत्ती के के बालिन्छ। सो त्यही हो, अब आजलाई यति नै। अब भोलि हेरौँ त के हुन्छ है। त्यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
Next day.
Good morning guys, अहिले चाहिँ बिहानको 8:30 भइसक्यो र म उठेर फ्रेस भइसकेँ। अनि त्यहाँबाट छु मम्मी, कस्तो भइरहेछ आजको पूजा?
सब ठिक भइसक्यो, गजब।
रमाइलो छ नि होइन? के के भयो आज अनि खै के के हुँदैछ?
अनि सब रमाइलो हुँदैछ, सब रमाइलो हुँदैछ।
आहा। सो हिजो चाहिँ एकदम बिजी भएर भ्लगै बनाउनु पाएन बेलुका। सो अहिले मर्निङमा म आइसकेको छु एकदम फ्रेस भएर होइन। हिजो चाहिँ यहाँ यतिको भइसक्यो यहाँनिर पूजाको लागि। यहाँनिर टक्क यो गाडेर हामीले चट्ट तिर्पल सिर्पल ओछ्याएर चाहिँ भइरह। त्यहाँनिर पनि कामहरू हुँदैछ। अनि मेन चिज यहाँनिर मेन चिज चाहिँ अब यहाँ मेन चिज चाहिँ यहाँ हुँदैछ क्या। अब यहाँ चाहिँ पुरै सेल पाक्दैछ गाइज। जुत्ती खोल्दा जानुपर्ने हुन्छ।
सेलरोटीमा
गोलो त हुँदैछ नि होइन?
गोलो कसले बनायो भने ठिक छ, न कहिले नगरेपछि त कहाँ हुन्छ होइन, भर्खर फर्स्ट टाइम हो यो।
ल हो त, फर्स्ट टाइम हो। फर्स्ट टाइममा यति भनेपछि त बवाल हो नि।
यस्तो फर्स्ट टाइम बनाएको।
ल दामी, पख्नु अर्कोचोटि ट्याक्क हाल्नु हुँदाखेरि खिच्छ है त।
ल स्वाइँ होला।
सो मर्निङमा यहाँनिर फेरि हाम्रो भजन सजन भजन कीर्तन गर्नेहरूलाई चाहिँ यहाँनिर फेरि छुट्टै व्यवस्था छ होइन। हिजो बेलुका चाहिँ एकछिन बजाएको थियो, त्यही हो। यहाँभित्र चाहिँ के के हो त्यसो त? ओ फुलसुल हाम्रो यहाँ सब आइसकेको छ पूजाको लागि। भयो क्या?
पक्नु न, कस्तो ठिक ठिकै भएको त, ठिक ठिकै भएको त भर्खर।
दामी भयो दामी।
कहिले मेरो काम नै त्यसरी गर्न थालेपछि त फेरि बिग्रिएला।
ल ल हाल्नु त अब। ल दामी। आइट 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 भयो क्या?
गोलो खोइ अलिकति छुट्यो कि जस्तो लाग्यो।
ठिक छ ठिक छ त्यतिको। ए
नधकाइकन
ए
नधकाइकन नडराइकन यता नबोलिकन सट्ट सट्ट घुमाउनु गर, अनि भन्छ
ए ल भन्छ अनि ल।
सिक्नु पर्यो काम त
ए ल दामी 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 हो बवाल।
होइन।
सो यति भएपछि त भइगयो नि।
भयो।
सो हाम्रो यहाँ डेकोरेसनको लागि पनि यहाँनिर दामी हुँदैछ। के भन्छ यसलाई दाइ? तोरण। तोरण। यो चाहिँ नेचुरल तोरण हाम्रो गाउँको ओरिजिनल। सो यहाँनिर चाहिँ यसरी बाट्नु भएर च्याट्ट त्यहाँबाट बाट्नु भएर चाहिँ यहाँबाट सर फुलहरू हाल्दै हुनुहुन्छ। सो सबै कुरा एकदम रेडी हुँदैछ लगभग। अनि यतापट्टि के हुँदैछ त खै? So I'm gonna introduce you some special person. तपाईँ चाहिँ को होला भनिदिनु त?
जाऊ त, रिस उठ्दो काम
भर्खर आइपुग्नु भयो? सेल बनाउनु आउँछ नि तपाईँलाई?
तल आउँछ होला, बनाइबस् न।
मैले त खतरा बनाइदिइहाल्छु नि।
4-5 दिन अगाडि आएर बस्छ है।
कस्तो त होइन, मैले आमा कति सघाइदिएँ भन्नु न। म भएर यहाँनिर कति सजिलो भएको छ।
उयो टाङ्ना यहाँ सजिलो भएको अब।
के हो?
अँ भनेको त्यही हो।
जे हुँदैछ गाइस। अब तपाईँहरूलाई अब कहाँ
उहाँ टाङ्न यो उहाँ यसरी डोरी कसरी
यो
त्यो पहिला त्यो अपरेसन गर्नु पर्यो डाक्टर साहब।
के यहाँको गयो? ए यहाँको चाहिँ हाम्रो मेन चिज यहाँको छुट्टै छ नि त। सो ग्याङ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो चाहिँ यहाँनिर पुरै नेचुरल खोला नै बग्छ है घर छेउबाटै, यो टाइपमा सही हुन्छ। पानीको चाहिँ यहाँ कमी हुँदैन। मलाई यहीँ टक्क चुर्लुम्म डुब्न पनि पाइन्छ। स्पेसल के हुँदैछ यहाँ चाहिँ? के हो यो? पूजाको लागि हो?
हजुर, यो पूजाको लागि तयारी हुँदैछ।
यो पहिला लोत खान्थ्यो हामीले। खै यता हेरिदेऊ त, यहीँ गरिदेऊ त। वाउ।
दाँत किराले आगी।
अनि किन खानिदिएको त नि किरालाई? आफैले खानुपर्छ नि। नाम के हो तिम्रो? ल यता हेरेर भन त ल।
अरे बताओ ना, क्या बताऊंगा? बताओ ना, थोड़ा सा बताओ, थोड़ा सा।
अस्मिता बलकोटी।
कतिमा पढ्छौ तिमी?
एलकेजीमा।
एलकेजीमा? खै छि फोरी। एलकेजीमा पढ्छौ हो तिमी? आज चाहिँ नि स्कुल छैन?
सङ्गीतहरू आउने बेला भयो।
किन नि?
आज हो नि।
के हो आज? आज के हो? ल एबिसिडी भन त ल।
A B C D E F G H I J K L M O P Q R S T U V X U V W X Y Z.
अब यसलाई चाहिँ सोधेन भनेर यो रिसाएर आयो क्या। ल एबिसिडी भन्दै ल बाउ, एबिसिडी भन्दा। रिसाएको हो नसोधे भएर? हँ? अनि भन्न त।
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा।
खै भनेको? खै, आउँदैन रे। अब उसलाई आउँछ कि आउँदैन? उसलाई आउँछ कि आउँदैन एबिसिडी? हँ?
आउँदैन।
आउँदैन? ला आउँदैन अरे। ओइ सुनाइदियो अब जसरी भयो नि, भन त।
A B C D E F G H I J K L M N O P Q R S T W X।
ला, यो खै त अनि त हावा। के छ तपाईँ खबर? उहाँ चाहिँ मेरो बहिनी हो। तपाईँ को हो मेरो भन्नु त?
एकदम ठिक छ। बहिनी।
आहा। सो म चाहिँ उहाँको दाइ हो है, फेरि सबैले चिनेर राख्नु होला।
दाइ हुनुहुन्छ, हँ?
ल अनि खै कतिखेर आउनुहुन्छ मामा? पुरेत बा आइसक्नु भयो अरे?
लिन जानु पर्यो?
लिन होइन, त्यहाँ बोलाउनु भएको अरे कि खै अब के के हो कसो हो भनेर त्यहाँ भन्नुपर्ने होला नि त।
होइन, होइन, घरमै आइसक्नु भयो कि के हो?
ए अँ, घरमै आइसक्नु भयो। ल आउनुभयो भने पठाइदिनु न है त। हजुर ओके, तपाईँ चाहिँ व्रत बस्नु भएको र? बाप राम्रो बुढो पाइसक्नु भयो त, अब किन बस्ने नि?
अनि तिमी बस्न त।
बस्दैन म त। ए ल आउनुभयो।
राम्रो बुढी चाहिन्छ
मामा के अरे पुरेत बा आउनु भएको थियो, बोलाइरहनु भएको तपाईँलाई। अँ। सो ग्याङ मर्निङ भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँले हाम्रो भिलेजको। अझ यो त अझ तल यो झुल्यान भन्ने ठाउँ हो होइन। यहाँनिर चाहिँ धेरै बस्ती छैन, धेरै मेन बस्ती भनेको चाहिँ उहाँ माथि हुन्छ कि उहाँ पारिपट्टि। यहाँ चाहिँ अहिले हाम्रो ओ कुकुर त हेब्बी हो त। रकी हो नाम?
डगी छ नि त।
ए आइज। सो अहिले चाहिँ म मेरो गाउँको डन हो त, गाउँको डन हो, हो कि होइन? ऊ हो अरे। ल हाम्रो गाउँको डन चाहिँ यो अरे है त। आउँछ तँलाई चलाउन? ल कहाँ कहाँ के के हो ल भन् त, पहिला तेरो नाम भन् ल। यहाँ हेर, खोल्न त्यो नाम भन् पहिला तेरो। जिरे डन हो?
होइन, सङ्गमिजा।
अनि तँलाई जिरे डन भनेर चिन्छ होइन गाउँमा?
होइन।
गाउँमा के भनेर चिन्छ तँलाई भन्दा?
के अरे, सङ्गम।
ल खै के के हो ल भन् त ल, तँलाई के के आउँछ, के के थाहा ल भन्। आउँछ तँलाई चलाउन?
आउँदैन।
यता हेर्न, यता हेर, नडरा। आउँछ कि आउँदैन चलाउन?
आउँदैन क्या।
अनि किन बसेको त अनि?
त्यत्तिकै बसेको।
ल एकचोटि भन्न त, कहाँ गियर कहाँ हुन्छ यसको भन् त?
गियर थाहा छैन।
अनि अगाडि कहाँ के थिच्यो भने अगाडि बढ्छ ल भन् ल। त्यति भनिस् भने त हिरो ल। अगाडि के थिच्यो भने अगाडि बढ्छ भने त्यति भनिस् भने त हिरो ल।
कुन चिज हो नि?
अँ।
उयो चिज हो।
यो?
अँ।
अनि यो चिज भने के हुन्छ उयो?
यो चिज हो नि?
अँ।
ब्रेक लाग्छ।
अनि उयो त?
यो?
अँ।
बस्ने।
बस्ने?
यसरी खुट्टा।
ए खुट्टा राखेर मात्र? तँलाई सब थाहा? तैँले के खुट्टा मात्र नभेट्ने चलाउन, नत्र चलाउन सक्छ? बाबा जिरे डन भनेर यस्तो गर्दा अब।
जिरे डन।
ए। सो सब थाहा यसलाई चाहिँ है ट्र्याक्टरको। यसले खुट्टा मात्र नभेटेर नत्र त मिठो हान्यो भने तैँले सक्छ होला चलाउन होइन? मैले खुट्टा उ गरिदिएँ भने तैँले ह्यान्डल कभर गर्न सक्छ?
बाबा, यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ है फेरि। आमा चाहिँ यहाँ बस्नुहुन्छ, खास मेन चाहिँ उहाँ हाम्रो माथि हो, अनि तल माथि तल माथि गरेर झ्याउँछ भनेर चाहिँ आमा चाहिँ खास यहीँ बस्नुहुन्छ। अनि त्यही भएर पूजा पनि हामीले यहीँ गरेको। सो त्यही हो, यहाँ चाहिँ खासै बस्ती चाहिँ छैन। अनि मेन बस्ती भनेको चाहिँ उता माथि गाउँतिर हो, माथितिर छ गाउँहरू, यतापट्टि छ पुरै भिलेजहरू चाहिँ। सो त्यही हो, अब पूजा अहिले स्टार्ट भएको छैन, स्टार्ट भएपछि फेरि कन्टिन्यू गर्नेछु। ओके, ल पूजाको मेन चिज चाहिँ यो खास होइन, 1 लाख बत्ती चाहिँ यहाँ बालिन्छ। एक नम्बर, नम्बर वाइज हुँदो रहेछ। पहिला एक नम्बर चाहिँ यहाँ टक्क बाल्नु भएपछि च्याट्टा। यसरी यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर यसरी बोल्छ। यही हो यो पूजाको अब मेन भाग चाहिँ होइन, 1 लाखवटा बत्ती हुन्छ त्यहाँ, त्यो 1 लाखवटा चाहिँ बालिदिनु भएपछि पूजा सम्पन्न। सो यसै गरी अब आजको भ्लग पनि यहीँ सकाइदिनु पर्ला होइन। खाइपिई चाहिँ हाम्रो सब राम्रै भयो, पूजा पनि राम्रैसँग सकियो, जस रमाइलो भयो भनौँ न होइन। अब रमाइलो भने त्यस्तो खालको अब खासै रमाइलो त अब कहाँ हुन्छ, पूजा हो। त्यो पूजाको हिसाबले हेर्ने हो भने चाहिँ सबै कुरा पुग्यो, सबै कुरा राम्रै भयो। सो यसै गरी आजको भ्लग यहीँ सकिन्छ। भेटौँला फेरि अर्को भ्लग, अर्को भिडियो अनि अर्को लोकेसनमा। ओके।